यो संस्था राज्यको संस्था हो, सरकारको संस्था हो, तपाई हामी सबै सञ्चयकर्ताको संस्था हो, यहाँ कार्यरत सबै कर्मचारीको संस्था हो र हामीसँग यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको सबैको साझा संस्था हो। त्यही भएर यो संस्थाको स्वास्थ्य, यो संस्थाको समृद्धि, यो संस्थाको अवसर तपाई हामी सबैको साझा अवसर हो। त्यही भएर जहिले पनि सुशासनका कुराहरू जोडिएको कुराहरू हुन्छन् र सुशासनका पनि आफ्नै खालका पाटो हुन्छन्। यहाँको कर्मचारीले हेर्ने सुशासन, राज्यले हेर्ने सुशासन, सरकारले हेर्ने सुशासन, नागरिकले हेर्ने सुशासन र सेवाग्राही सञ्चितकर्ताले हेर्ने सुशासन फरक हुन्छ। त्यही भएर यहाँबाट हेरिएको सुशासन कहिले कहिले सरकारले हेर्ने सुशासन अलिकति फरक आँखाहरूबाट पनि हेर्न सकिने अवस्थाहरू छ। सञ्चय कोष अब खालि कर्मचारी सञ्चय कोष नभएर निवृत्तिकरण कोष र नेपालको यो डेभलपमेन्टमा इन्भेस्ट गर्ने एउटा अग्रज संस्थाको रूपमा रहेको छ। त्यही भएर सञ्चय कोषको समग्र भूमिका चाहिँ ड्रास्टिक रूपमा परम्परागत भन्दा पनि अहिले चाहिँ क्रमिक रूपमा रूपान्तरण भइरहेको छ र सञ्चय कोषले त्यो सबै काम गर्दाखेरि सरकारको, राज्यको, अन्य निकायहरूको सहयोग, सद्भाव, समन्वय र सहजीकरण ठाउँ ठाउँमा आवश्यक पर्छ र यी सबै कुरालाई एक साथ साथ लिएर हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्। आगामी दिनहरूमा यसको भित्री सुशासन, त्यो भनेको कर्मचारीभित्र रहेका सुशासन, प्रक्रियागत कुरामा रहेका सुशासन, राज्यसँग डिल गर्नुपर्ने कुराहरूमा सुशासन र अरूसँग मेन्टेन गर्नुपर्ने कुराहरूको सुशासनको बारेमा अलिकति थप बहसहरू यहाँहरू आन्तरिक रूपमा पनि सरकारका सरकारवाला निकायहरूले पनि गर्नुपर्ने बेलाहरू भएको छ। त्यस्तै सञ्चय कोषको कुराहरू हामी धेरै कुराहरू सुनिरहेका छौँ, तर पनि मान्नुहोस् नमान्नुहोस् हाम्रा विगतमा भएका केही लगानीहरू अलिकति पुनर्मूल्याङ्कन गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने रणनीतिका कुराहरू छँदैछ। किनभने कतिपय कुराहरू अहिले नै जोखिममा हाम्रो परिरहेको अवस्थाहरू पनि देखिएको छ र जुन भएका लगानीहरू जोखिमतिर उन्मुख भएको छ त्यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने हो र त्यसलाई उत्पादनशील सेक्टरमा कसरी गर्ने हो त्यो कुराको बारेमा थप अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। र यसका रेगुलेसनका कुराहरू, म्यानेजमेन्टका कुराहरू, एडमिनिस्ट्रेसनका कुराहरू दुई प्रकारले व्यवस्थित गरिएको हुन्छ। एउटा सञ्चय कोषमा प्रशासकलाई राज्यले नियुक्ति गरेर पठाएर आन्तरिक व्यवस्थापनका कुरा गरेको हुन्छ भने यसका सरकारवाला निकाय भनेको अर्थ मन्त्रालय, नेपाल सरकारले खास गरेर आफ्नै खालको जुन एउटा लेजिटिमेट तरिकाले जुन एउटा कानुनले दिएको अधिकारहरू छ, व्यवस्थापनहरू छ, नीतिहरू छ राज्यको, त्यो आर्थिक नीति, वित्तीय नीतिसँग पनि सर्टेन कुराहरूमा अलाइन गरिरहेको अवस्थाहरू हुन्छ। त्यही भएर यहाँहरूले जुन भन्नुभयो, अघि साथीहरूले कुरा पनि उठाउनुभयो, अध्यक्षज्यूले, हाम्रो समितिले, सञ्चालक समितिले अधिकारहरू खोसिएको, त्यो मेरो विचारमा अल्प बुझाइ हो। त्यो अधिकार खोसिएको कुनै पनि छैन। यहाँले हेर्नुहोस्, प्रशासकलाई दिएको जति पनि अधिकारहरू छ त्यसमा कुनै हस्तक्षेप गरिएको अवस्थाहरू छैन। बरु हामीले के भन्यौँ सञ्चालक समितिमा भने अब प्रशासकलाई थप के कति अधिकार दिने र के कति बढी अधिकार दिएपछि कोषका सञ्चालन व्यवस्थापन राम्रोसँग हुन सक्छ त्यो बारेमा हामी अगाडि बढौँ, अध्ययन विश्लेषण गरौँ भन्ने कुराहरू हुन्छ। पोलिसी बनाउने, काठमाडौँमा रहेका हेडक्वार्टर वरिपरि घुम्ने मान्छेहरूले एक खालको पोलिसी बनाउने, तर शाखामा दूरदराजमा काम गरिरहेको साथीहरू जहिले पनि त्यस्ता खालका अवसरबाट वञ्चित रहने, कसैलाई चाहिँ कुनै अवसर दिनु पर्यो भने त्यसमा चाहिँ प्रवेश नै निषेध गर्ने जुन खालको बेला बेलामा अवस्थाहरू सिर्जना भइरहेको छ त्यसलाई हामीले इन्टर्नल गभर्नेन्स मान्न सकिँदैन। त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नको लागि के कस्तो प्लानहरू बनाउन सकिन्छ, के कस्तो मास्टर प्लानहरू बनाउन सकिन्छ, के कस्तो रोड म्यापहरू बनाउन सकिन्छ, युनियनका साथीहरूले पनि आफ्नो प्रशासक मार्फत हाम्रो दिनुहोस् र सञ्चालक समिति त्यसलाई पनि सकारात्मक तरिकाले सम्बोधन गर्छ। र निश्चित रूपमा अहिले कस्तो देखिएको छ भने काम गरेर मात्रै हुँदैन, काम गरेको कुराहरू प्रचार प्रसार पनि गर्नुपर्छ, जनताले पनि थाहा पाउनुपर्छ, सेवाग्राहीले पनि थाहा पाउनुपर्छ। तर कतिपय अवस्थामा हाम्रा राम्रा राम्रा प्याकेजका कुराहरू छन्, हाम्रा राम्रा राम्रा स्किमका कुराहरू पनि आइरहेको छ, तर ती स्किमहरू सञ्चयकर्ताहरूले थाहा नपाएर पनि उहाँहरू लाभान्वित भएको अवस्थाहरू छैन। अहिले सोसियल मिडियाको जमाना हो, अहिले पब्लिसिटीको पनि केही कुराहरूमा जमाना छ, तर त्यसमा सञ्चय कोष चाहिँ अपेक्षित रूपमा थप केही कुराहरू सुधार गर्नुपर्ने, थप केही कुराहरू कम्युनिकेसनको मामलामा पनि लगाउनु पर्ने, गर्नुपर्ने र हाम्रा साथीहरूलाई पनि केही ट्रेनिङ, ओरिएन्टेसन र एजुकेसनका कुराहरू दिनुपर्ने, हेल्प डेस्कका कुराहरू पनि राख्नुपर्ने। जस्तो शाखाहरूमा काम गर्ने साथीहरू कतिपय कुराहरूबाट अनभिज्ञ हुनुहुन्छ र उहाँहरूले इमिडिएटली केही कुरा केन्द्रमा सोधिहालौँ, कतै सोधौँ भने औपचारिक माध्यमहरू अहिले पनि इस्ट्याब्लिस नभएको शाखाका साथीहरूबाट हामीलाई पनि केही कुराहरू गुनासो आइरहेको छ। यसलाई पनि कसरी सम्बोधन गर्ने हो त्यो कुराको बारेमा पनि मैले यहाँको सञ्चय कोषका व्यवस्थापनका साथीहरूसँग पनि छलफल गर्ने कुराहरू हामी सञ्चालक समितिको तर्फबाट पनि गरिरहेको अवस्थाहरू देखिएको छ।